दशमलवको भाग भनेर। दशमलवको भागमा 25 ले चाहिँ 557.825 लाई भाग गर्न भनेको छ। अब हामीले गुणानमा जे गरेका थियौँ यहाँ पनि भागमा पनि ठ्याक्कै त्यही गर्छौँ। यो बिचको दशमलवलाई एकैछिन बिर्सिन्छौँ अनि नर्मल जसरी हामीले अङ्कहरूको भाग गरिन्छ त्यसरी नै भाग गर्छौँ। 25 ले अब 5लाई भाग जाँदैन भनेपछि दुईटा अङ्क हेर्नु पर्यो। 25 ले 55लाई भाग जान्छ। 25 ले 25 दुना 50 भयो अनि यहाँ 50 लेख्नुहोस्, यहाँ चाहिँ हाम्रो घटाइन्छ अनि यो 5ले यो 5लाई काट्यो, यहाँ आयो 5 झऱ्यो। त्यसपछि अब 5लाई 25ले भाग जाँदैन, त्यसैले यो 7 पनि झारिदिनुहोस्। अब 25ले 57लाई भाग जान्छ, 25 दुना 50 भयो, फेरि 50 लेख्नुहोस्, फेरि घटाउनुहोस्, 7मा 0 घट्दाखेरि चाहिँ 7 भयो, 5 5 कट्यो। अब अहिले दशमलवलाई बिर्सिनुहोस् एकछिन, यो अब सिधै 8 झार्नुहोस्। 8 झार्दाखेरि 78 भयो। 25ले 78लाई 3 पटक जान्छ, 25 तिया 75 भयो, फेरि घटाउनुहोस्, यहाँ घटाउँदाखेरि 3 भयो, यो 7 7 कट्यो। अब फेरि यो 2लाई तल झार्नुहोस्। अब 25ले 32लाई एकपटक भाग जान्छ, 25 एकानी 25 भयो, फेरि घटाउनुहोस्, 32मा 25 घट्दा अथवा 3बाट यता सापट 1 जाँदाखेरि 12 भयो, 12मा 5 घट्दाखेरि 7 भयो र यो 2 भएछ, यो 1 सापट उता जाँदाखेरि 2मा 2 गर्दाखेरि यो काटियो। अब लास्टको एउटा 5 झार्नुहोस्। अब 25ले 75लाई निशेष भाग जान्छ, 25 तिया 75 भनेको चाहिँ यो चाहिँ यसरी यो 5 पनि कट्यो र यो 7 पनि कट्यो भनेको 75 माइनस 75 0 भयो। अब यसरी चाहिँ हामीले दशमलवको भाग गरियो। अब दशमलवभन्दा पछाडि कतिवटा सङ्ख्या छन् हेर्नु पर्यो। हाम्रो यत्रो धेरै त आउँदैन भागफल त। अब यो भागफललाई सानो बनाउनको लागि हाम्रो दशमलवभन्दा पछाडि 8 2 5 गरेर तिनवटा सङ्ख्या छन्। अब यो भागफल जति आएको छ यसबाट पछाडिबाट गन्दै आउनुहोस्, 1 2 3टा, यो तिनवटा सङ्ख्याको अगाडि दशमलव राखिदिनुहोस्। हाम्रो आन्सर कति आयो भन्दाखेरि 2 2 22.313, आन्सर चाहिँ यही हो। यसरी चाहिँ हामीले दशमलवको भाग गर्ने गरिन्छ।